लागु पदार्थ प्रयोगकर्ता तपाईँ कसरी प्रयोगकर्ता भयो?
म एकोहोरो हुनु, म जिद्दी हुनु, मलाई कसैप्रति माया नलाग्नु, म इमान्दार नहुनु।
रहरै रहरले गर्दाखेरि हो, उत्सुकता के क्युरिसिटी।
के हुन्छ होला, कस्तो हुन्छ होला, क्युरियोसिटी होइन? हो,
लागु औषध प्रयोगकर्ताहरूले चाहिँ खासमा चाहिँ जिन्दगीलाई बुझेकै हुँदैन।
यत्तिकै प्राकृतिक रूपमा तपाईँ जन्मजात नै तपाईँ जिद्दी भएर जन्मिएको त होइन।
ट्यापे, मुन्द्रे, चोर, फटा सबै त्यही नै हो कि भन्ने होइन।
भित्ते
जो लागु औषध प्रयोगकर्ताहरू छन् उनीहरू चोर, फटाहा, ट्यापे, मुन्द्रे नभएर उनीहरू एक किसिमका बिमार व्यक्तित्व हुन्।
हो।
प्रकृतिले दिएको दुई चिज के, भोक र निन्द्रा।
त्यो दुइटै किन्नु परेको छ मैले।
मैले त आफूलाई जन्म दिएको आमालाई बारम्बार बारम्बार जिउँदै मारेको व्यक्ति हो कि म हिजोको दिनमा कि सेवन गर्दै हिँड्दै गर्दाखेरि के
रियाबको गेटबाट छिर्ने बित्तिकै तपाईँको ड्रग्स बन्द भयो क्या त्यो दिनबाट।
नयाँ जीवन सुरु भयो।
नयाँ जीवन सुरु भयो क्या तपाईँको।
सम्पूर्णमा नमस्कार। रेडियो कावासोती 102.6 मेगाहर्जको यो विशेष संवादमा आज हामीहरू जुटिरहेका छौँ। हामीले समसामयिक विषयवस्तुहरू सँगसँगै समाजलाई परिवर्तनको बाटोतर्फ उन्मुख गराइरहेका विभिन्न व्यक्तित्वहरूसँग विशेष रूपमा छलफल गर्ने गर्छौँ। उहाँहरूले तय गरिराख्नु भएको यात्राको बारेमा हामी कुराकानी गर्ने गर्छौँ। रेडियो कावासोती 102.6 मेगाहर्जको आकाशीय तरङ्ग सँगसँगै विभिन्न अनलाइन माध्यमहरूबाट तपाईँ हामीहरूलाई हेर्न र सुन्न सक्नुहुन्छ। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान। यति बेला प्रविधिमा साथ दिइरहेका छन् दिनेश र म हुँ दिपेन्द्र। आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ निर्णय लागु औषध तथा मादक पदार्थ उपचार एवं पुनर्स्थापना केन्द्र, जुन नवलपुरको कावासोतीमा रहेको छ। यहाँ विभिन्न लागु औषध दुर्व्यसनमा फँसेका व्यक्तित्वहरूलाई एउटा उपचारको पद्धति मार्फत उनीहरूलाई नयाँ जीवनमा फेरि पुनर्जन्म दिने कार्यमा उहाँहरू लाग्नु भएको छ। हाम्रो स्टुडियोमा यति बेला उपस्थित हुनुहुन्छ दीपक भट्टराई, जो यस संस्थाको व्यवस्थापक हुनुहुन्छ, सँगसँगै साइको सोसल काउन्सिलर पनि हुनुहुन्छ र कुमार पुलामी हुनुहुन्छ, कार्यक्रम सञ्चालक एवं काउन्सिलर हुनुहुन्छ। ढिला नगरी उहाँलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म दीपक सरबाट सुरुवात गर्न चाहन्छु। पहिले त यो बताइदिनुहोस् कि यो निर्णय लागु औषध तथा मादक पदार्थ उपचार एवं पुनर्स्थापना केन्द्र, यसको तपाईँहरू व्यवस्थापन गर्दै हुनुहुन्छ, यो सुरुवात गर्नुपर्छ, यो सुरुवात गर्छु भनेर तपाईँको मनमा कहाँबाट कसरी सूत्रपात भयो, सुरुवात त्यहाँबाट गर्नु।
निकै नै गम्भीर क्वेसन सोध्नुभयो हजुरले होइन। हामी पनि यसको सुरुवात गर्नुभन्दा अगाडि आफ्नो केही अतीतलाई चाहिँ कोटाउन चाहन्छु म चाहिँ। हामी पनि विगतमा चाहिँ लागु औषधको चाहिँ दलदलमा फँसेको व्यक्तिहरू हो। हामीले पनि उपचार समयमा नपाएको भए सायद यहाँ तपाईँको सामुन्ने उभिएर चाहिँ आज अन्तर्वार्ता दिने चाहिँ हाम्रो चाहिँ हैसियत हुने थिएन। तसर्थ चाहिँ हामीले चाहिँ आफूले उपचार पाएर आफू सजग भएर आफू सक्षम भएर बाँच्न सक्ने अवस्था सिर्जना भए पछाडि चाहिँ अब चाहिँ यो अवसर र यो जुन चाहिँ मौकालाई चाहिँ अरूले पनि पाउनुपर्छ, अरूले पनि उपचार पाउनुपर्छ, अरू पनि सामान्य नागरिक सरह चाहिँ बाँच्नु पाउनुपर्छ भन्ने कुरालाई चाहिँ ख्याल राख्दै हामीले चाहिँ यस स्थानमा चाहिँ अरू पनि धेरै दुर्व्यसनीहरू जो चाहिँ उपचार नपाएर चाहिँ भौतारिरहेका छन्, खराब बाटोमा हिँडिरहेका छन्, उनीहरूलाई पनि एकचोटि मार्गनिर्देशन गरी हेरौँ न त, मौका दिएर हेरौँ न त भन्ने विचार आयो हामी एउटा टिमलाई। अनि त्यस पछाडि चाहिँ हामीले यो संस्था चाहिँ स्थापना गर्ने सोचका साथ हामी जस्तै सुधिरहेका दुर्व्यसनीहरू भनौँ न, अनि एउटा टिम मिलेर चाहिँ हामीले यो कार्यक्रमसहित संस्था सञ्चालनमा ल्याएका हौँ।
अर्को यसको सूत्रपात चाहिँ एकजना व्यक्तिको मनमा आयो होला नि पहिले त, म त सही बाटोमा आएँ भने मैले चाहिँ यसलाई फेरि यो मेरो ठाउँमा पनि सुरुवात गर्नुपर्छ भने एकजना कसैले सोच्यो होला, त्यो सोच्ने व्यक्ति को थियो जसले टिम ग्यादरिङ गर्यो, जसले यसको चाहिँ नि एउटा समूह बनायो र त्यो समूहले यो कार्य सुरुवात गर्यो?
यो हाम्रो निर्णय लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्रका अध्यक्ष हुनुहुन्छ हाम्रो रोहित गैरे सर। उहाँहरूको दिमागमा चाहिँ आएको कुरा हो यो। विगतका दिनमा हामी सँगै चाहिँ सेवन गर्ने सेवनकर्ता हो, हामी सहयात्री हौ भनौँ न, दुर्व्यसनका सहयात्रीहरू थियौँ हामी त्यो बेलामा पनि। जब सुधारको प्रक्रियामा आयो। त्यस पछाडि फेरि त्यही टिम नै के उनीहरू नै हामी सबै मिलेर चाहिँ फेरि चाहिँ अब यो ठाउँमा चाहिँ हामी चाहिँ सुध्रियो, अरूलाई पनि हामीले चाहिँ यो बाटो देखाउनुपर्छ भनेर रोहित गैरे, त्यस पछाडि आएर पूर्व अध्यक्ष हाम्रो दिपेन्द्र प्रजापति, अनि त्यस पछाडि आएर हाम्रो बोर्ड मेम्बर हुनुहुन्छ काजी चौधरी, अनि हामी लगायत सबै मिलेर चाहिँ यहाँ चाहिँ एउटा पुनर्स्थापना केन्द्र आवश्यक छ भन्ने चाहिँ लागेर चाहिँ हामीले यो सञ्चालनमा ल्याएका हौँ।
म थोरै कुमार सरतर्फ जान चाहन्छु। तपाईँ चाहिँ यो संस्थामा कसरी जोडिनु भयो, तपाईँको कहानी के हो?
धन्यवाद। म पनि अब भन्नुपर्दाखेरि म पनि मेरो कहानी भन्नुपर्दाखेरि पनि म पनि पूर्व लागु पदार्थ तथा मादक पदार्थ सेवनकर्ता नै हो कि है। अब म यो संस्थामा चाहिँ कसरी आबद्ध भएँ, कसरी जोडिन पुगेँ भन्दाखेरि अब उहाँहरूले संस्था खोलिसकेपछि होइन, अब उहाँहरूले एउटा उद्देश्य राख्नुभयो, एउटा कसैले उपचार पाउनुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ होइन, त्यो हिसाबले एउटा संस्था खोलिसकेपछि म पनि हिजोको दिनमा एउटा सेवन गरेर हिँड्ने चाहिँ व्यक्ति हो कि है। अनि उहाँहरू आफूहरू सुध्रिसकेपछि चाहिँ मलाई पनि यो पनि है यसरी यसरी चाहिँ यसलाई पनि लैजानुपर्छ है, उहाँलाई पनि एउटा सुधार्ने मौका चाहिँ दिनुपर्छ है भनेर गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ संस्थामा लिएर गइसकेपछि म त्यसरी नै त्यो संस्थामा एउटा उपचार चाहिँ बसेको व्यक्ति हो कि है। अनि त्यसै क्रममा चाहिँ मेरो चाहिँ लगभग भनौँ न 5 वर्ष भइसक्यो कि म त्यो संस्थामा आबद्ध भएर त्यहाँ एउटा कार्यक्रम सञ्चालक भएर चाहिँ म कार्यक्रम आजको दिनमा चाहिँ त्यहाँ एउटा चाहिँ आफूमा भनौँ न क्यापेबल भयो कि म है। आजको दिनमा त्यो संस्थामा चाहिँ म एउटा कार्यक्रम सञ्चालक छु है। म त्यसरी नै आबद्ध भएँ उहाँहरूकै सपोर्टले गर्दाखेरि होइन। आजको दिनमा पनि म नसारहित छु है। त्यति नै हो, अब उहाँहरूकै एउटा चाहिँ सपोर्टले गर्दाखेरि होइन, संस्थाको सपोर्टले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ आबद्ध नै छु कि संस्थामा कि।
अब यो संस्था खास सुरुवात चाहिँ कहिलेबाट भयो होइन, अनि यहाँ सुरुवातमा लगभग कतिजनालाई लिएर तपाईँहरूले सुरुवात गर्नुभएको थियो र अहिलेको अवस्था के छ, थोरै यसको बारेमा जानकारी दिनु।
7 वर्ष अगाडि चाहिँ हाम्रो त्यही उद्देश्य स्वरूप चाहिँ संस्था सञ्चालनमा आएको थियो भने यो संस्था सञ्चालन गर्नको लागि चाहिँ व्यवस्थापन गर्नुको लागि चाहिँ निकै जोखिमपूर्ण हुने गर्छ यो काम चाहिँ। तसर्थ चाहिँ त्यस्तो किसिमको चाहिँ हामीसँग जनशक्ति नभएको कारणले गर्दाखेरि चाहिँ सञ्चालनमा रहिरहेका छिमेकी जिल्लाका चाहिँ संस्थाबाट चाहिँ हामीले चाहिँ गेस्टहरू बोलाएर अनि त्यस पछाडि चाहिँ यो सञ्चालन ल्याएका हौँ हामीले चाहिँ।
पुनर्स्थापना केन्द्र नै भनिसके पछाडि त्यहाँ त पुनर्स्थापित हुनको लागि व्यक्तित्व त चाहियो नि त।
चाहियो।
ती व्यक्तिहरू तपाईँहरूले कतै खोजेर ल्याउनु भयो कि कोही तपाईँको सम्पर्कमा आउनुभएको थियो र उहाँहरूलाई नै टार्गेट गरेर तपाईँले स्थापना गर्नुभयो कि? अनि सुरुवातको अवस्थामा कतिजना हुनुहुन्थ्यो, कसरी ती व्यक्तिहरू त्यहाँसम्म आइपुग्नुभयो र अहिले कतिजना हुनुहुन्छ, जो कसरी आउनु?
यसको सवालमा चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ प्रयोगकर्ता नै हौँ नि त। कसले प्रयोग गरिरहेको छ, कसको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ सम्पूर्ण जानकारी चाहिँ यो क्षेत्रको बारेमा थियो। अनि त्यस पछाडि उपचारमा आइसके पछाडि चाहिँ यो व्यक्ति सक्षम हुनसक्छ या यसलाई उपचारको आवश्यकता छ भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गरिरहेका थियौँ। संस्था सञ्चालन गर्नु अगाडि नै उनीहरूको परिवारसँग समन्वय गरेर हामीले 5-7 जना चाहिँ हाम्रो नजरमा भएका हाम्रा कुरा खाने परिवारहरूले हाम्रो कुराहरू मानिदिने, उपचारमा ल्याउने वातावरण सिर्जना गर्न चाहिँ हामीलाई सहयोग गर्ने किसिमको परिवारहरूसँग हामीले सल्लाह गरेर 5-7 जनालाई चाहिँ आवासीय उपचारका लागि चाहिँ लिएर आएर त्यस पछाडि आएर उपचार दिनका लागि चाहिँ स्टाफहरू चाहिँ बाहिर जिल्लाबाट चाहिँ भोलिन्टियर स्वरूप लिएर आएर चाहिँ हामीले चाहिँ पहिलो लट चाहिँ सुरु गरेका हौँ। 7 इयर्स ब्याक, 7 वर्ष अगाडि 5-6 जना मात्रै थियौँ हामी।
7 वर्ष अगाडि कतिजना हुनुहुन्थ्यो तपाईँहरूसँग? 5-6 जना हुनुहुन्थ्यो। अहिले लगभग त्यो सङ्ख्या कहाँ पुगेको छ?
अहिले हाम्रो एभरेज 30, हामीले 30 जनाभन्दा बढी मान्छेहरूलाई चाहिँ एकैचोटि चाहिँ उपचार दिने उद्देश्य पनि राख्दैनौँ। किन भन्दाखेरि सबैलाई टाइम दिनुपर्छ, सबैको इन्डिभिजुअल एउटा काउन्सिलिङ हुनुपर्छ, सबैले चाहिँ सबै एकै किसिमका हुँदैन नि त।
समय कति हुन्छ यो पुनर्स्थापित हुनको लागि? एउटा ड्रगिस्ट भइसकेको व्यक्तित्व भनौँ होइन, लागु पदार्थ उसले युज गर्न थालेको लामो समय भइसकेको व्यक्तित्वलाई सरदरमा कति समय लाग्छ?
यस्तो हुन्छ, अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि संस्थामा आइसकेपछि चाहिँ संस्थाको एउटा सेड्युल हुन्छ, एउटा अवधि हुन्छ, समय अवधि हुन्छ है।
कति समय अवधि?
अब त्यो भनेको तपाईँको हाम्रो संस्थामा चाहिँ 6 महिनाको छ है। अब 6 महिनाको हामीले प्याकेज प्रोग्राम राखिन्छ, 2 महिना शारीरिक, 2 महिना मानसिक र 2 महिना आध्यात्मिक गरेर हाम्रो चाहिँ टोटल 6 मन्थको प्याकेज हो है। 6 मन्थको प्याकेज हुन्छ। तर त्यसपछि पनि गर्नुपर्ने धेरै कुराहरू हुन्छ कि एउटा उपचारमा आइसकेपछि उसको एउटा विश्वास भन्ने कुराहरू, उसको एउटा जिम्मेवारी भन्ने कुराहरू चाहिँ उसले चाहिँ हिजोको दिनमा एउटा सेवन गरेर हिँड्दै गर्दाखेरि चाहिँ बिर्सेको कुराहरू हुन्छ कि है।
अब त्यो कुराहरूमा चाहिँ उसलाई चाहिँ फेरि पनि रिजोइन गराउनको लागि हामीले चाहिँ त्यहीँभित्र हाम्रो हिसाबले है हामीले उसलाई सानोभन्दा सानो जिम्मेवारीहरू एउटा हरेक कुराहरू चाहिँ एउटा सानोबाट हामीले सुरु गर्छौँ कि है, जुन कुराले चाहिँ उसले चाहिँ हाम्रो विश्वास जित्न सकोस् कि है, त्यो विश्वास जितिसकेपछि उसलाई पनि आफूलाई लागोस् के है, उसलाई पनि आफू भित्रदेखि चाहिँ मैले चाहिँ ओहो यस्तो गरेँ भने चाहिँ मैले चाहिँ जित्न सक्दो रहेछु है अरूको मन भन्ने चाहिँ उसलाई लागोस् के।
भनेको एक हिसाबले समय अवधि हामीले 6 महिना तोकिन्छ, तर 6 महिना
हजुर।
यसलाई म अलिकति अझै थप तरिकाले चाहिँ एक्सप्लेन गर्न चाहन्छु होइन।
नै
पुनर्स्थापना भनेको चाहिँ यति उति भनेर चाहिँ एउटा निश्चित समयको हुँदैन।
हुँदैन।
पुनर्स्थापना भनेको आजीवन चलिरहने एउटा प्रक्रिया हो होइन। अनि रिहेबिलिटेसन सेन्टरमा आइसके पछाडि हामीले गर्ने भनेको चाहिँ पुनर्स्थापना होइन, हामीले गर्ने भनेको ट्रिटमेन्ट हो। ट्रिटमेन्टको अवधि चाहिँ डब्लुएचओको मान्यता अनुसार चाहिँ 180 डेजमा चाहिँ 180 दिनमा चाहिँ कुनै पनि लागु औषध तथा मादक पदार्थको दुर्व्यसनमा फसिरहेको व्यक्तिलाई चाहिँ क्लिन बनाउन सकिन्छ या भनौँ नसारहित बनाउन सकिन्छ। त्यस पछाडिको कुरा भनेको पुनर्स्थापना आउँछ, त्यो भनेको प्र्याक्टिस हो, त्यो जीवनभर चलिरहने प्र्याक्टिस हो। त्यसरी बुझ्नुपर्छ हामीले चाहिँ।
भनेको 6 महिना जुन उपचारको एउटा समय अवधि।
समय अवधिलाई चाहिँ हामी 180 दिन चाहिँ जुन चाहिँ डब्लुएचओले भनेको मान्यता छ त्यसलाई आधार बनाएर चाहिँ
अब यसमा खर्च लगभग कति आउँछ? किनकि जति पनि कुनै पनि संस्था बिना आर्थिक सहयोगले त चल्न सम्भव छैन, त्यहाँ पनि कर्मचारीहरू हुन्, उनीहरूकै पनि त्यहाँ व्यवस्थापन गर्नुपर्ने होला। एकजना व्यक्ति पुनर्स्थापना केन्द्रमा 6 महिना बिताउँदै गर्दा कति खर्च गर्नुपर्ने अवस्था आउन सक्छ?
यसमा हामीले चाहिँ विभिन्न निकायहरूबाट तोकिएको एउटा निश्चित अमाउन्ट चाहिँ छ। जस्तो कि भ्यालीभित्र चाहिँ मासिक 20,000सम्म चाहिँ आवासीय सेवासहित चाहिँ उपचार दिने भनेर चाहिँ वहाँनिर मापदण्ड तोकिएको छ। त्यसै भ्याली बाहिरको हकमा चाहिँ 15,000सम्म चाहिँ मापदण्ड तोकिएको छ। त्यसलाई पनि हामीले चाहिँ अब आफ्नो स्थानीय ठाउँमा हाम्रो आफ्नो समाजप्रतिको उत्तरदायित्व भनेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ अवस्था हेरेर, जस्तो कसैलाई एकदमै उपचारको आवश्यकता छ भने हामी अनि ऊ आर्थिक रूपमा निकै नै कमजोर छ तर उपचार पछाडि ऊ सामान्य हुनसक्छ भने हामीले निःशुल्क उपचार दिएको कुराहरू पनि छ। त्यो कुराहरू चाहिँ हामी आफैले
भनेको व्यक्तिको परिस्थिति अनुरूप
परिस्थिति अनुसार हामीले उपचार दिइरहेका छौँ अहिलेसम्म चाहिँ।
हुन्छ। हामी थोरै तथ्याङ्कगत र विषयवस्तुगत कुराहरू गऱ्यौँ। म वास्तवमा कुनै एउटा व्यक्ति लागु पदार्थ प्रयोगकर्ता कसरी बन्दो रहेछ? तपाईँको आफ्नो अनुभव के हो? तपाईँ कसरी प्रयोगकर्ता बन्नुभयो?
मेरो आफ्नो व्यक्तिगत अनुभव सेयर गर्नु पर्दाखेरि चाहिँ व्यक्तिहरू चाहिँ लागु औषध प्रयोगकर्ता या दुर्व्यसनी चाहिँ एकैचोटि हुँदैन, या आजको दिनमा चाहिँ म जे छु नि त्यो एकै दिनमा भएको होइन, 6 वर्षसम्मको निरन्तर मेहनत र प्र्याक्टिसले गर्दाखेरि भएको होइन। अनि त्यही मेहनत र त्यही प्र्याक्टिस चाहिँ मैले विगत जतिखेर नसा सेवन गरिरहेको थिएँ त्यो समयमा चाहिँ मेरो मेहनत भनेको नसा सेवनप्रति हुन्थ्यो। डिफ्रेन्स बुझ्नुभयो नि होइन। तर नसा सेवन गर्नलाई मेहनत कति बेला मान्छेले गर्छ भन्दाखेरि जति बेला उसको बानी व्यवहारहरू चाहिँ बदलिएको हुन्छ, खस्किएका हुन्छन्। म एकोहोरो हुनु, म जिद्दी हुनु, मलाई कसैप्रति माया नलाग्नु, म इमान्दार नहुनु, यस्ता विभिन्न बानी व्यवहारले गर्दाखेरि चाहिँ म चाहिँ नसाप्रति बढी आकर्षित भएको थिएँ। मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ पढाइप्रति रुचि नहुनु, परिवारप्रति उत्तरदायी नहुनु या माया नहुनु, जिद्दी हुनु, एकोहोरो हुनु, यी कुराहरू धेरै कुराहरू छ।
होइन, तपाईँलाई पढाइप्रति रुचि नहुने, परिवारप्रति माया नै नहुने, जिद्दी के कुराले बनायो त? यत्तिकै प्राकृतिक रूपमा तपाईँ जन्मजात नै तपाईँ जिद्दी भएर जन्मिएको त होइन। तपाईँलाई जन्मजात नै तँलाई पढ्नै मन नलाग्ने भएर जा भनेर यदि भगवान हुन्छन् र छन् भने उनले पठाएका पनि होइनन्। कुनै कुरा त भयो, पारिवारिक कुरा हुनसक्छ, सामाजिक कुरा हुनसक्छ, जुन कुराले तपाईँलाई नसा सेवनसम्म पुर्यायो। पहिलो बिन्दु चाहिँ के थियो तपाईँलाई जुन कुराले चाहिँ नि म नसा सेवन गर्छु भन्ने आँटसम्म तपाईँलाई पुर्यायो, बिन्दु के थियो?
देखासिकी, खराब सङ्गत, त्यस पछाडि आएर आफ्नो जुन चाहिँ भित्र चाहिँ जुन इनर सोल हुन्छ नि, आफ्नो आत्मा, आफ्नो आत्मबल कमजोर हुनु के, ती कुराहरूले गर्दाखेरि चाहिँ नसाप्रति प्रेरित गराएको मलाई चाहिँ। किनभने कुनै यस्तो यस्तो परिस्थितिहरू आइपरेको थियो त्यो बेलामा मलाई, जुन चाहिँ मैले मेरो आफ्नो क्षमता, मेरो दिमाग, मेरो आत्मा, मेरो के के छ केहीले पनि ह्यान्डल गर्न सकिनँ र समाधान चाहिँ के पाएँ भन्दाखेरि त्यति बेला चाहिँ समाधान अब समस्याको समाधानप्रति भन्दा नि नसा खाएर त्यसलाई बिर्सिनेतिर लागेँ कि म चाहिँ। अब ती कुराहरूले गर्दाखेरि चाहिँ म थप
एउटा नेपाली उखान छ नि, चरेस खाएस् तर हरेस नखाएस्, हरेस खानुभन्दा बरु चरेस खान्छु भन्ने मान्यतामा तपाईँ पनि पुग्नुभयो। ठिक छ, म तपाईँमा फेरि पछि आउँला, म कुमार सरतर्फ जान चाहन्छु।
हजुर,
तपाईँले पहिलोचोटि नसा सेवन गरेको तपाईँलाई याद छ? के कुरा कसरी सेवन गर्नुभयो?
नसा सेवन गरेको पहिलो क्षण भन्दा पनि म डाइरेक्टली नसा चाहिँ सेवन गर्न चाहिँ पुगे होइन कि है। अब साथीभाइको त्यही रमाइलो होइन, अब त्यही त हो सुरुवात भनेकै हाम्रो भनेको डाइरेक्ट नसा कसैले पनि लिएको हुँदैन कि है। अब एउटा जडियाले पनि एकैचोटि ऊ भट्टीमा गएर हात काम्ने तरिकाले पनि जाँड खाएको हुँदैन कि है। त्यसै गरी म पनि एकैचोटि नसा सेवन गरेको चाहिँ होइन है। अब सुरुवाती अवस्थामा साथीभाइहरूसँग रहरै रहरमा है अब खाइयो है, होइन त दाइ, अब के भन्ने, अब चुरोटै भनौँ न होइन, किन लुकाउनु छ र, सिगरेटैबाट सुरुवात भयो हो कि मेरो के है।
सिगरेटबाट सुरुवात भयो।
बिस्तारै बिस्तारै अब त्यही सिगरेट खान पनि घरबाट 4 किलोमिटर 5 किलोमिटर, त्यही पनि जङ्गलबाट भित्र गएर खाएको छ, त्यही पनि अरूले देख्ला भन्ने डर, त्यही पनि अरूले देख्ला भन्ने डर के,
अरूले नदेखोस् लुकेर।
चुइङ्गम किनेर खानु पऱ्यो फेरि घरमा
चुइगम खानु पर्यो है। त्यो त खाँदै गर्दाखेरि त त्यो त अझै 2-3 वर्ष हो खाइयो है।
त्यसरी
त्यसपछि क्रमबद्ध रूपमा चाहिँ बिस्तारै बिस्तारै सर्कल चेन्ज भयो, साथीभाइहरू राम्रोबाट अलिकति नराम्रोतिर अलि लगाव बढ्यो, आफूभन्दा ठुलो दाईहरू खाएर हिँड्ने दाईहरूलाई देख्दै गर्दाखेरि चाहिँ ओहो दाईहरू भन्नेवाला त्यस्तो त्यस्तो भयो के। त्यो कुलतमा फस्दै गइसकेपछि के बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा चाहिँ है अनि त्यो कुराहरूमा चाहिँ फसियो के। मेरो सुरुवाती अवस्था भनेकै डाइरेक्ट नसा भएन के, सिगरेटै भइदियो के है,
सिगरेटबाट म्याक्सिमम् लागु औषध प्रयोगकर्ताहरूको जो पनि दुर्व्यसनमा हुन्,
सुरुवात भयो। सुरुवाती बिन्दु नै सिगरेट भयो।
सिगरेट।
सिगरेट, गुटखा, सुर्ती होइन, यी सामान्य
हजुर
अम्मलहरू भनौँ न।
जुन सामान्य रूपमा चाहिँ नि बजारमा छ्यापछ्याप्ती पाइन्छन् ती वस्तुहरूबाट नै सुरुवात हुने गर्छ।
हजुर हजुर, सुरुवातै त्यही भयो है। अनि त्यसै
तर जस्तै कहिलेकाहीँ त्यो सिगरेट सुरुवात गर्दै गर्दा पनि एउटा समाजमा त एक किसिमको सचेतना जगाउने भनेर विभिन्न कार्यक्रमहरू हुने गर्थे, यो गलत चिज हो भनिन्थ्यो, पढाउँथे पनि, कहिलेकाहीँ मनमा आउँथ्यो कि आउँथेन, होइन मैले यो गलत गर्दैछु, यो गर्नु हुँदैन।
होइन, यस्तो हो, यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने जानी जानी कोही पनि कुलतमा चाहिँ फसेको हुँदैन कि। सर्वप्रथम जानी जानी म बिग्रिन्छु, म अब यो लाइनमा जान्छु, म कुलतमा फस्छु भनेर कोही पनि पहिलो कुरो छिरेकै हुँदैन है। जब म चाहिँ के मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्दै पर्दाखेरि चाहिँ जब म सिगरेट खाँदै गर्दाखेरि पनि है म चाहिँ कुलतमा फस्छु, नसा सेवन गर्छु भनेर मैले सिगरेट खाएको चाहिँ होइन कि। र म नसा सेवन गर्दै गर्दाखेरि पनि म चाहिँ नसा खान्छु भनेर पनि खाएको होइन कि, मेरो लत बस्थ्यो कि खाँदै गर्दाखेरि के।
र त्यो खानु पछाडिको एउटा खास के थियो दाइहरू, ओहो यो खाँदा त मान्छे ठुलो बनिन्छ, त्यो के के चाहिँ कुराले तपाईँलाई क्लिक गर्थ्यो कि यो खानुपर्छ भन्ने?
त्यो क्लिक भन्दा पनि सुरुमा त रहरै रहरमा खाइयो कि, रहरै रहरले गर्दाखेरि हो उत्सुकता के, क्युरिसिटी
के हुन्छ होला, कस्तो हुन्छ होला, क्युरिसिटी होइन? हो,
त्यो कस्तोवाला भन्दाखेरि त्यो बेलामा चाहिँ एउटा के अरे हामीलाई मनपर्ने किसिमको सर्कलमा चाहिँ सिगरेट नखाँदाखेरि चाहिँ हामी मात्रै चाहिँ कागको हुलमा बकुल्ला भयो, काग भएको हो क्या हामी चाहिँ त्यो बेलामा चाहिँ अलग
साथीहरूबाट हेलित भइने होइन?
अपहेलितै भयो जस्तो हुने भयो हामीलाई त्यो बेलाको समयमा चाहिँ होइन।
हो दाइ हो।
एडजस्ट हुनका लागि चाहिँ हामीले खायो है त्यो बेलामा चाहिँ।
तर त्यो सर्कल चाहिँ कसरी बढ्दो रहेछ, कसले बढाउँदो रहेछ सर्कल चाहिँ? आफैले बढाउने हो या त्यो सर्कलले आफूलाई खोज्दै आउँछ या आफूले सर्कल खोज्दै गइन्छ? खास के रहेछ तपाईँले आफ्नो अनुभवले के पाउनुहुन्छ?
यसको सुरुवाती बिन्दुमा चाहिँ हामी सर्कल खोज्दै जाने हो। कसैले पनि तपाईँलाई ल्याएर आगर भनेर केही पनि खुलाउने होइन, हामी आफै खोज्दै जाने हो। आफूलाई चाहिएको के हो, आफ्नो चोइस अफ केमिकल भन्छौँ हाम्रो भाषामा चाहिँ। जस्तो तपाईँको आफूले प्रयोग गरिरहेको, सेवन गरिरहेको लागु औषध या मादक पदार्थ के हो त्यो खोज्दै हामी जाने हो नि त सुरुमा त। अनि बिस्तारै बिस्तारै चाहिँ त्यो सर्कल पनि हामी समक्ष आइपुग्छ, किनभने we are the potential customer क्या। किनेर खानु पऱ्यो, पैसा चाहियो, त्यसका लागि चाहिँ उनीहरूको आफ्नो डिलरको एउटा सञ्जाल हुन्छ, उनीहरूले तपाईँलाई इन्फर्मेसन दिन्छ, ल है आछ आछ यस्तो चिज आछ भनेर भनिदिइसके पछाडि म जुन चिजको पछाडि पागल छु त्यो चिज फलानु व्यक्तिले चाहिँ लिएर आएछ भनेपछि त म त टाउको ठोकेर जाने भयो नि त त्यहाँ त लिनलाई त। अनि त्यस पछाडि अब पैसा चोरेर हुन्छ कि ठगेर हुन्छ कि लुटेर हुन्छ कि ढाँटेर हुन्छ कि कसरी हुन्छ, मैले त्यो चिजको लागि चाहिँ पैसा म्यानेज गरेर जाने भएँ। सर्कलले मलाई खोज्ने भयो पैसाका लागि, म चाहिँ आफ्नो चोइस अफ केमिकलका लागि चाहिँ सर्कल खोज्दै जाने भएँ क्या। यो साइकल हो क्या, एउटा ऱ्याकेट हो क्या यो चाहिँ खासमा चाहिँ, जुन चाहिँ लागु औषध चाहिँको कुरा गर्नु पर्दाखेरि चाहिँ।
हो, म कुमारजीतर्फै जान चाहन्छु। तपाईँको थोरै आफ्नो फ्यामिली ब्याकग्राउन्ड बताउनु मिल्छ? तपाईँको खास के कस्तो वस्तुस्थितिमा तपाईँ हुर्कनुभयो, बढ्नुभयो, पढ्नुभयो?
म चाहिँ कस्तो भन्दाखेरि चाहिँ म चाहिँ एकदम मध्यम खालको के, मध्यम भन्दा पनि अलि कमै भनौँ के मेरो ब्याकग्राउन्ड के है। मेरो चाहिँ अब एकदम दुःख गर्नुभएको के मेरो बाबाले मेरो मम्मीले चाहिँ है, मलाई चाहिँ एकदम दुःख गरेर हुर्काउनु भएको के। तर दुःख गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ केही कुराको चाहिँ कमी नै के है। मलाई चाहिँ अरूको भन्दा पनि त्यो टोटल्ली चाहिँ मलाई चाहिँ एकदम पुरै भनौँ न एकदम सुख तरिकाले नै मलाई हुर्काउनु भयो हो है। मलाई चाहिँ अब पढाइ पनि मलाई राम्रै तरिकाले दिनुभयो होइन। तर मैले चाहिँ यो मेरो बिचमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब आफ्नै हिसाबले चाहिँ होइन कुलतमा फसियो, त्यो हिसाबले चाहिँ मैले मेरो फर्दर स्टडी चाहिँ मैले राम्रो गर्न सकिनँ होइन। तर जे जस्तो भए पनि एकदम परिवारले चाहिँ मलाई चाहिँ है सपोर्ट चाहिँ टोटल्ली गर्नुभएको हो है। म जे गरे पनि उसलाई चाहिँ गराउनु पर्छ, आवश्यकता हजुर, मेरो निडहरू चाहिँ सबै
भनेको आवश्यकता तपाईँको आवश्यकता परिपूर्ति गरिदिनुहुन्छ सर। तपाईँको आफ्नो पारिवारिक अवस्था चाहिँ के?
हामी पनि मध्यमवर्गीय परिवारसँगै सम्बन्धित मान्छे हो म पनि। अब छैन भन्दाखेरि सबै चिजहरू थियो, आवश्यकताहरू पुरा हुन्थ्यो। छ भन्दाखेरि एक्सेस केहीको पनि थिएन, एकदम धेरै मात्रामा भएको मान्छे पनि होइन। व्यवसाय गर्नुहुन्छ बुवाले, व्यवसायकै भरमा हामीहरू 3जना दिदीबहिनी अनि म 4जना छोराछोरी, बुवा आमा, हाम्रो 6जनाको परिवार राम्रैसँग सुखैसँग हुर्क्या हो हामी सबैजना।
पारिवारिक पृष्ठभूमिमा परिवारका सदस्यले आफूले दुःख गरेर पनि मेरा सन्तानले दुःख नपाउनु भनेका का सन्तान नै झन् बढी यो किसिमको दुर्व्यसनीमा फसेको त्यो पाइँदो रहेछ। यो भन्न मिलेको मिलेन?
अलि मिलेन, किनभने यो हामीले जुन गहिराइमा बुझेका छौँ नि, तपाईँले चाहिँ अहिले हामीलाई देखेर त्यो कुराहरूलाई आकलन गर्न चाहिँ स्वाभाविक भयो, तर हामीले जुन गहिराइमा बुझेका छौँ त्यो गहिराइमा बुझ्दाखेरि चाहिँ यो चिजले चाहिँ धनी गरिब होइन, लिङ्ग जाति यस्ता यस्ती केही पनि हेर्दैन, जसलाई पनि यसले असर गरेकै छ क्या। अझै बढी
नै असर त सबैलाई गरेको छ। मैले भन्न खोजेको के कुरा हो भने, मैले फोकस गर्न खोजेको जस्तै परिवारमा स्वतन्त्र रूपमा छोडिएको, परिवारले आवश्यकता जति छन् पुरा गरिदिएका सन्तान नै झन् बढी मात्रामा यस्ता चिजहरूमा, यस्ता कुलतमा चाहिँ फस्ने गरेको हो भन्न मिल्ने कि नमिल्ने?
यस्तो हुन्छ। अब तपाईँको चाहिँ पारिवारिक दोष मात्रै हुँदैन होइन, अब विभिन्न माध्यमहरू हुन्छ कि एउटा चाहिँ कुलतमा फस्नुको पनि एउटा धेरै कारणहरू हुन्छ कि होइन। अब तपाईँले भनेअनुसार एउटा पारिवारिक बेमिलाप भयो होइन। अब तपाईँले अघि भन्नु भइहाल्नुभयो पारिवारिक दोष हो कि भन्ने, एउटा पारिवारिक बेमिलाप पनि एउटा मुख्य कारण हो है। अरू अरू कारणहरू पनि हुन्छ, जस्तै साथीभाइको सङ्गत, देखासिकी, अघि उहाँले भने जस्तै देखासिकी है, यस्ता चाहिँ मुख्य कारणहरू हुन् कि है।
तपाईँले प्रश्न गरिरहेको चाहिँ वान अफ the reason चाहिँ हुनसक्छ, एउटा कारण हुनसक्छ, तर विविध कारण मध्येको एउटा कारण चाहिँ त्यो हुनसक्छ, तर त्यही मात्रै हो भन्न चाहिँ मिल्दैन।
भनेको यसका विविध कारणहरू छन्, तीमध्येको एउटा मात्र कारण चाहिँ त्यो हुनसक्छ। हुन्छ, हामी विशेष संवादमा छौँ। रेडियो कावासोती 102.6 मेगाहर्ज सँगसँगै विभिन्न माध्यमबाट तपाईँहरू हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ। हामीसँग दुईजना विशेष व्यक्तित्वहरू हुनुहुन्छ। हामीले विशेष गरी पछिल्लो समय अहिलेको जेनजी यो समूह अझै बढी मात्रामा कुलतमा फसिरहेको त्यो अवस्था छ। तिनीहरूलाई अब कसरी त्यहाँबाट उपचारतर्फ लान सक्छौँ, कसरी उनीहरूलाई पुनर्स्थापित गर्न सक्छौँ, हामी त्यो विषयमा केन्द्रित रहनेछौँ। छोटो व्यावसायिक विश्राम लिन्छौँ, त्यसपछि पुनः आउनेछौँ। हामी विशेष संवादमा छौँ। आज दुईजना व्यक्तित्वहरू, दीपक भट्टराई जो निर्णय लागु औषध तथा मादक पदार्थ उपचार एवं पुनर्स्थापना केन्द्रको व्यवस्थापक एवं साइको सोसल काउन्सिलर र कुमार पुरामी हुनुहुन्छ जो कार्यक्रम सञ्चालक एवं काउन्सिलर हुनुहुन्छ। दुवैजनालाई विश्राम पछाडि पुनः स्वागत गर्न चाहे कार्यक्रममा।
धन्यवाद।
एउटा लागु औषध प्रयोगकर्ताले तपाईँहरू अब दुवैजना त्यहाँबाट निस्किनु भएको व्यक्तित्वहरू, जिन्दगीलाई चाहिँ के बुझ्दो रहेछ दीपक सर? जिन्दगी के मान्दो रहेछ एउटा लागु औषध प्रयोगकर्ताले र लागु औषध प्रयोग गर्दो रहेछ?
लागु औषध प्रयोगकर्ताहरूले चाहिँ खासमा चाहिँ जिन्दगीलाई बुझेकै हुँदैन, तसर्थ उनीहरू चाहिँ लागु पदार्थ सेवन गर्ने हो। मेरो बुझाइमा चाहिँ जिन्दगीलाई बुझाए मान्छेले त लागु औषध खाएर आफ्नो जिन्दगी खेरै फाल्दैन नि त। मर्ने बाटोमा कोही लाग्छ, बाँच्छु केही गर्छु भन्ने सोच भएको मान्छेले त लागु औषध त खाने कुरै भएन नि। अब जाने जाने मृत्युको त्यो एउटा मुखमा चाहिँ आफूले आफूलाई धकाउनु हो नि त लागु औषध प्रयोग गर्नु भनेको त। त्यसरी त अब मैले चाहिँ मेरो बुझाइमा चाहिँ जिन्दगीलाई राम्रोसँग बुझेर केही जिन्दगीमा गर्छु भन्ने सोच भएको व्यक्तिहरूले चाहिँ प्राय म्याक्सिमम् चाहिँ यो लागु औषधको दलदलमा चाहिँ फसेको चाहिँ मैले भेटेको छैन। जसले जिन्दगीलाई बुझेकै छैन, आजै बाँच्ने हो, आजै हो, जे गर्ने हो गर्ने होइन, भोलि नदेखेकाहरू हुन्छ नि जुन भोलि के नै छ र त्यस किसिमको सोच आउने व्यक्तिहरू चाहिँ धेरै चाहिँ अनि एक्टिभ रूपमा चाहिँ लागु औषध प्रयोग गरिरहेको चाहिँ मैले भेटेको छु।
तर एउटा किसिमको भाष्य छ नि समाजमा, जिन्दगीको कसको के भर छ र, यो दुई पलको जिन्दगी त हो, आज चाहिँ राम्रो गराउँ, आज इन्जोय गरौँ, भोलिको भोलि देखा जाएगा।
कल किसने देखा है, त्यही किसिमको सोच भएका व्यक्तिहरू नै म्याक्सिमम् चाहिँ लागु औषधमा फस्ने गर्दछ क्या।
अब यो जति खायो त्यति खाउँ, म कुमार सरतर्फ जान चाहेँ, यो कसरी हुँदो रहेछ जति खायो त्यति खाउँ?
किनभने
यो चाहिँ अब होइन है, अब कस्तो भन्दाखेरि एउटा क्रमबद्ध रूपमा बढ्दै जाने हो कि, त्यसको लिमिटै हुँदैन कि।
अब यो चाहिँ कस्तो भन्दाखेरि एक चिम्टी भए पनि धेरै हुन्छ, कहिलेकाहीँ चाहिँ पहाडै दिए पनि काफी नहुने चिज हो क्या यो चाहिँ लागु औषध भनेको चाहिँ। नपाएर एकदम छटपटेको अवस्थामा तपाईँलाई त्यो टाढाबाट देखेर त्यसको गन्ध मात्र पाए पनि तपाईँको तृष्णा मेटिन्छ यो चिजहरू। कहिलेकाहीँ चाहिँ तपाईँ खाइराख्दाखेरि, तपाईँले पाइराख्दाखेरि तपाईँलाई एउटा पहाडै टगार्दै पनि त्यो कम हुन्छ क्या। भनेको मतलब यो अतृप्त चाहना हुन्छ कि यो चिजहरूको चाहिँ तपाईँको त्यो तृष्णा चाहिँ कहिल्यै मेटिन्न लाइफमा। जब म सक्रिय दुर्व्यसनमा छु भने मेरो त्यो चाहनाहरू चाहिँ कहिल्यै पुरा भएकै हुँदैन। अतृप्त चाहना भन्ने एकमात्र कारक तत्त्व हो।
यो प्रयोग गर्दै गर्दा समाजले हेर्ने एउटा दृष्टिकोण, परिवारले भन्ने कुराहरू, साथीभाइ, आफन्त, इष्टमित्र कस्तो किसिमको व्यवहारहरू पाउने गरिन्थ्यो? त्यति बेला घरिघरि चाहिँ नि मन चसक्क भएर आउँथेन, मैले साँच्चै नै ठुलो अपराध गरे रहेछु, त्यो चाहिँ हुन्थेन कुमार सर?
अब समाजले त खाएर हिँड्नेलाई त भन्ने त्यही नै हो, ट्यापे, मुन्द्रे, चोर, फटा, सबै त्यही नै हो कि भन्ने होइन।
भित्ते
खाएर हिँड्दै गर्दाखेरि त्यो व्यक्तिलाई चाहिँ अब म खाएरै हिँड्छु भन्ने चाहिँ त्यस्तो सोचाइ चाहिँ हुँदैन कि होइन। ऊ चाहिँ आफूभित्र चाहिँ उसले चाहिँ आफूलाई चाहिँ छोड्न चाहिँ कोसिस गरिरहेको हुन्छ, तर उसले चाहिँ छोड्न सकिरहेको हुँदैन कि। किन भन्दाखेरि चाहिँ त्यो चिज चाहिँ यति हाबी भइदिएको हुन्छ नि उसको शरीरमा होइन, उसले चाहेर पनि छोड्न सक्दैन कि होइन। तर घर परिवारले अनि समाजले कति सजिलो भनिदिन्छ कि इच्छा हुनुपर्छ, छोड्न सकिहाल्छस् नि, इच्छा भएर मात्रै नि हुँदैन कि। जब त्यो चिज नै आफ्नो शरीरमा हाबी भइसकेपछि, त्यो नसा नै हाबी भइसकेपछि कसरी इच्छाले मात्रै हुन्छ भने कि, त्यो चाहेर पनि हुँदैन कि, होइन त दाइ?
सही।
ल भन्नु न।
त्यो कस्तो हुँदो रहेछ भने शक्तिहीन भएको अवस्था भन्छौँ कि हामी चाहिँ प्रोग्रामको भाषामा चाहिँ। जस्तो तपाईँहरूले गाउँघरमा सुनिरहेको कुरा हो नि त, तैँले खाना त खा तर तँलाई चाहिँ रक्सीले नखाओस् भन्छ नि।
हो, यो भनाइ बढी मात्रामा सुनिन्छ, रक्सी व्यक्तिले खाने हो तर रक्सीले व्यक्तिलाई खान थाल्नु चाहिँ हुँदैन।
हामी पनि त्यही हो कि, हामीलाई पनि खासमा चाहिँ हामीले नसा खाएको थिएनौँ कि, नसालाई हामीलाई खाइसकेको अवस्था हो कि। दुर्व्यसनी भनेको जो चाहिँ उपचारमा जानुपर्ने अवस्था आइसकेको हुन्छ, जसले चाहिँ आफ्नो शरीर होइन, आफ्नो शरीर, आफ्नो आत्मा, अनि त्यस पछाडि आएर आफ्नो आर्थिक अवस्था, सामाजिक अवस्था, पारिवारिक अवस्था सबै खस्काइसकेका हुन्छ नि त हामीले त। अनि त्यस पछाडि जाने भनेको कहाँ हो त? कि त जेल जानु पऱ्यो, क्राइम गर्नु पऱ्यो, अब महँगो चिज हुन्छ चोरेर खानु पऱ्यो, लुटेर खानु पऱ्यो, क्राइम भइहाल्यो। अब लिन जानु पऱ्यो, सवारी साधन आँखा चिम्म गरेर उडाउनु पऱ्यो, दुर्घटना हुनसक्छ, मर्नु पऱ्यो, अपाङ्ग हुनु पऱ्यो, कि त हस्पिटलाइज भएर बस्नु पऱ्यो, जेल जानु पऱ्यो या मर्नु पऱ्यो। सोल्युसन त त्यति नै हो। अनि सबैभन्दा बेस्ट अप्सन भनेको चाहिँ लास्ट होइन, यदि परिवारले सकेको खण्डमा या हामी जस्तै त्यो अब लागु औषध विरुद्ध चाहिँ काम गरिरहेको मान्छेहरूको आँखामा परेको खण्डमा उपचार पाउनु भनेको चाहिँ सबैभन्दा बेस्ट सल्युसन हो क्या।
एक हिसाबले भन्यो भने जो लागु औषध प्रयोगकर्ताहरू छन् उनीहरू चोर, फटाहा, ट्यापे, मुन्द्री नभएर उनीहरू एक किसिमका बिमार व्यक्तित्व हुन्, हो।
हो, डब्लुएचओले भनेकै छ नि त, लागु औषध सेवनकर्ताहरू चाहिँ अपराधी होइनन्, यिनीहरू चाहिँ बिमारी हुन्, यिनीहरूले चाहिँ ट्रिटमेन्ट दिएको खण्डमा चाहिँ
तर हाम्रो समाजले चाहिँ नि अपराधीकै रूपमा चाहिँ नि व्याख्या गर्ने गर्छ, हेर्ने गर्छ।
होइन।
इभन कानुनले पनि अपराधी नै ठहर्छ ती व्यक्तिहरूलाई जसले लागु औषध प्रयोग गर्छ।
संविधानमा अहिले पछिल्लो समयमा चाहिँ यो कानुनी निकायहरूबाट पनि बिरामीकै दर्जा दिएछ यो सेवनकर्ताहरूको हकमा चाहिँ, कारबारीहरूको हकमा चाहिँ फेरि यिनीहरूलाई चाहिँ अपराधी भन्नु मिल्छ। जस्तो कि मैले चाहिँ अब ड्रग्स सेल गर्छु भने चाहिँ म क्रिमिनल हो, तर म खाइरहेछु, आफैले आफूको लागि चाहिँ जोगाड गरिरहेको छु, आफूलाई पुग्ने मात्रामा आफ्नो खोल्टीमा छ भने चाहिँ म चाहिँ क्रिमिनल होइन कि, म बिरामी हो कि। त्यो मेरो लागि बाँच्ने एक मात्र आधार हो नि त। त्यो खाएन भने म फुत्किन्छु जस्तो मलाई साइकोलोजिकली त्यस्तो बनाएर हुन्छ। म त बिरामी हो नि त, म त्यसको डिपेन्डेन्टमा चाहिँ यति धेरै चाहिँ भइसकेको छु कि मलाई त्यो नभइकन मेरो दिनचर्यै बन्द हुन्छ। म तपाईँसँग बोल्न सक्दिनँ, हाँस्न सक्दिनँ, खुल्न सक्दिनँ, टोयलेट गर्न सक्दिनँ म त्यो खाएन भने।
प्रकृतिले दिएको दुई चिज के, भोक र निन्द्रा,
त्यो दुइटै किन्नु परेको छ मैले।
त्यो दुइटै किनेरै हो कि फेरि आफ्नो चल्ने।
मतलब मैले अब किनेर ड्रग्स खाए पछाडि बल्ल मलाई भोक लाग्छ, बल्ल मलाई निन्द्रा लाग्छ क्या। भने पछाडि चाहिँ त्यो किसिमको चाहिँ हुन्छ हाम्रो लाइफमा चाहिँ।
भनेको त्यहाँसम्म त्यो अवस्थासम्म पुग्छ कुनै पनि प्रयोगकर्ता, लागु औषध प्रयोगकर्ताहरू यदि त्यो प्रयोग गरिएन भने भोक पनि नलाग्ने पनि हुनसक्छ, हुन्छ।
नलाग्ने नै हुन्छ नि, नलाग्ने हुनसक्छ होइन, हुने नै त्यही हो।
भोक निन्द्रा त्यही नै हो कि प्रकृतिले दिएको दुई चिज जुन हुन्छ नि, एउटा भोक र एउटा निन्द्रा, त्यो पनि किनेर खानुपर्ने अवस्था के।
क्रोनिक स्टेजको एल्कोहोलिकहरू त हजुरले सङ्गत गर्नुभयो होला नि त, उहाँहरूलाई पनि त रातिमा रक्सी नखाएसम्म सुत्नु सक्नुहुन्न नि त, छटपट्टि हुन्छ नि त। त्यस्तै नै हो क्या सबैलाई।
अब नेपाल एक हिसाबले त भूपरिवेष्टित राष्ट्र, भारतको सिमाना धेरैतिर छोइएको छ, त्यसमाथि पनि हाम्रो नवलपुर जिल्लाको पनि सीमा क्षेत्र छ। यति धेरै टाइट गरिरहेको छौँ भन्छन् प्रहरीले, यद्यपि प्रयोगकर्ताहरूको हिसाब हेर्ने हो भने अथवा समातिएकै दर हेर्ने हो भने पनि दिनानुदिन त्यो घट्दो भन्दा पनि बढ्दो ग्राफ चाहिँ देखिन्छ। तपाईँले अब मैले कुमार तर्फ नै थोरै जान चाहेँ, जस्तै सुरुवात गर्दै गर्दा ती चिजहरू पाउनको लागि कहाँसम्म पुग्नु पर्यो, के केसम्म गर्नु पर्यो र प्रहरीको फन्दामा चाहिँ पर्नु भएको भएन जीवनको त्यो अनुभव।
अब लागु औषध खाएर हिँड्दै गर्दाखेरि त मसँग धेरै नमिठो पलहरू पनि मसँग छ कि, अझै पनि ताजै हुन्छ है त्यो चिजहरू, त्यो हिजो विगतको दिनहरू सम्झिँदाखेरि होइन, कति कुराहरू गुमाइयो, लाइफको अपर्च्युनिटीहरू धेरै कुराहरू गुमाइयो कि लाइफमा के है। अब भन्नै पर्दाखेरि होइन, अब भनौँ कि नभनौँ कि है, साथी गुमाइयो खाएर हिँड्दै गर्दाखेरि है। अब यतिसम्म भइयो कि अब आफैसँग पढ्ने साथीले पनि अब थुक्थ्यो कि त्यो समयमा के होइन। विश्वास भन्ने कुरा कसै कसै पनि थिएन के म प्रति के। म त्यतिसम्मको गैर जिम्मेवारी, त्यतिसम्मको त्यो भनौँ न सबैसँग विश्वास गुमाइसकेको व्यक्ति के, हिजोको दिनमा एउटा सेवन गरेर हिँड्दै गर्दाखेरि के एक हिसाबले अघि हामीले भने जस्तै अब समाजले पनि मलाई तिरस्कार गरेको व्यक्ति के हामीलाई के है। अब ओपन बोर्डर छ होइन, अब यहाँ अब हाम्रो यहीँबाट गयो भने पनि धेरै नै त होइन, 2 घन्टाको बाटो हो कि है। अब तपाईँले अघि भन्नुभयो प्रहरीले न्यूनीकरण गरिरहेको छ, कार्यक्रमहरू ल्याएको छ, मलाई लाग्छ त्यो कार्यक्रमले हुने केही पनि होइन कि, किन भन्दाखेरि बोर्डरै ओपन छ कि प्रत्येक बोर्डरै त्यसरी टाइट हुनु पर्यो, प्रत्येक नाका चोरी बाटो हरेक कुराहरू होइन कि त्यसरी कडाइ गर्नु सक्नु पर्यो कि पर्खाल लाउन सक्नु पर्यो है।
के त पर्खा लाउनु सक्नु पऱ्यो होइन, पर्खा लाइन सुरुङबाट लिएर आउँछ फेरि।
सुरुङबाटै लिएर आउँछ, जुन हदसम्म पनि गिरिदिन्छ कि फेरि यो खानको लागि जुन हदसम्म पनि गिर्नको लागि तयार।
यो चिज चाहिँ त्यस्तो हो फेरि।
फेरि आफूलाई दिएको जन्म दिएको बाउ आमालाई त कयौँ पटक जिउँदै मार्ने व्यक्तिले आफूले त्यो चिज सेवन गर्नको लागि कुन हदसम्म गिर्नको लागि सक्छ त भनेपछि ऊ जुन हदसम्म पनि गिर्नको लागि तयार के
तपाईँ आफू चाहिँ कुन हदसम्म गिर्नु भएको थियो? तपाईँले सम्झनुहुन्छ म यहाँभन्दा बढी चाहिँ गिर्नु मिल्थेन, तपाईँलाई याद छ, तपाईँको अनुभव छ?
छ नि। मसँग ताजै छ कि मेरो त्यो विगत त मैले विगत बिर्सेँ भने त म फेरि पनि कहाँ अगाडि बढ्न सक्छु त।
के कुरा गर्नुभयो जुन कुराले चाहिँ मैले यो गर्नै नहुने काम गरेँ?
मैले त आफूलाई जन्म दिएको आमालाई बारम्बार बारम्बार जिउँदै मारेको व्यक्ति हो कि म हिजोको दिनमा कि सेवन गरेर हिँड्दै गर्दाखेरि के उहाँको आशलाई म प्रति कति आश थियो होला कि हिजोको दिनमा एउटा छोरा जन्मिँदै गर्दाखेरि यो छोरालाई मैले भोलिको दिनमा उहाँको सपनाहरू कति थियो होला कि त्यो सपनाहरूलाई मैले त्यो सिसा फुटाए जसरी त्यो फुटाउँदाखेरि के जुन कुराहरू चाहिँ आजको दिनमा चाहिँ जोडिँदैन कि उहाँले मलाई पढाएर एउटा ठुलो मान्छे बनाउने इच्छा थियो होला, आजको दिनमा म फेरि पढेर फेरि त्यो मान्छे त बन्न सक्दिनँ नि त। बरु म नसा नखाइकन एउटा छुट्टै तरिकाले हिँड्न सकुला, तर उहाँप्रतिको त्यो जुन आश थियो म प्रतिको, तर त्यो आशलाई त मैले फेरि पनि जोगाउन त सकिनँ नि त, होइन र दाइ?
रोजिन्छस् क्या? एकदम
त्यही हो कि अब भनौँ भने अपर्च्युनिटीहरू चाहिँ मैले धेरै गुमाएँ कि लाइफमा के।
यस्तो हो। हामीहरू चाहिँ कुन हदसम्म गिर्छौँ भन्ने कुरामा चाहिँ अब काम गरिरहेको जागिर गरिरहेको ठाउँमा छ भने हामीले चाहिँ अब आफूले जहाँ जागिर गरिरहेको छ त्यहाँ चाहिँ पैसा चोर्ने, ढाँट्ने, झुट बोल्ने, त्यहाँका सामानहरू लगेर बेचिदिने, घरको कुरामा पनि अब आमाको घाँटीमा लाउने, कानमा लाउने सबै बेचिदिने, बाउको पसल छ भने काउन्टरबाट चाहिँ बाउसँग झगडा गरेर पिटापिट गरेर काउन्टरबाट पैसा चोरेर लाने, होइन? आफूले चढिरहेको साधन छ भने त्यो बेचिदिने, होइन? बहिनीहरूको अब त्यो पकेट खर्च राख्नेको उनीहरूको वालेट छ भने दराज फोडेर उनीहरूको वालेटबाट पैसा चोरेर लाने, त्यो धेरै कुराहरू छन्। आफ्नो साथीहरूलाई ठग्ने, आफ्नो साथीहरूसित पैसा सापट्टि माग्ने, गलत बहानाहरू बनाएर धेरै कुराहरूबाट चाहिँ हामीले चाहिँ अरूबाट चाहिँ घृणित भएको।
अब यी परिस्थितिहरू हुँदै गर्दा कुनै एउटा कुरा हुन्छ जुन कुराले चाहिँ होइन मैले साँच्चै नै यो बहुत ठुलो गलत गरेको हो, म ठुलो दलदलमा फसेँ, अब चाहिँ म यहाँबाट उब्रिनुपर्छ, म मेरो सही मार्गतर्फ जानुपर्छ। के कुरा थियो जुन कुराले तपाईँ यो मार्गतर्फ अर्थात् सही मार्गतर्फ फर्कनु भयो?
सही मार्गतर्फ फर्काउनुको लागि चाहिँ मेरो प्रेरणा भनेको चाहिँ दुःख कष्ट चाहिँ मेरो बुवा आमाले पनि धेरै गर्नुभयो। एकचोटि मात्र उपचारमा राखेर भएन भनेर चौथो पटक उपचारको क्रममा बल्ल मेरो सुधार सुरु भयो। म अहिले
भनेको रिह्याब सेन्टर पनि तपाईँ 3-4 चोटि बस्नुभयो,
चौथो पटकमा चाहिँ बल्ल म अहिले 6 वर्ष क्लिन भइरहेको। भनेको मतलब तिनचोटि पहिलाको मेरो चाहिँ उपचार चाहिँ अब सुध्रिने कोसिस गर्दा गर्दै पनि असक्षम भएको थिएँ म, ब्याक टु युज भइरहेको अवस्था थियो।
भनेको 6 महिना बस्नुभयो, फेरि आउनुभयो अनि फेरि प्रयोग गर्न थाल्नुभयो।
6 महिना बसेँ, आएँ, केही समय टिकेँ, अब त्यो विविध कारणहरूले फेरि चिप्लियो, गयो ट्रिटमेन्टमा गयो, अनि फेरि आयो। त्यही त हो नि, टिक्न नसकेको अवस्था थियो भने यो पछिल्लो समयमा चाहिँ टिक्ने कुरालाई चाहिँ मैले अघि हजुरलाई यतिकै भनिरहे जस्तै एकजना मेरो काउन्सिलर थियो। काउन्सिलरले चाहिँ भन्नुभयो मलाई, तिम्रो छोरी भोलि बिहे गरेर चाहिँ तिमी जस्तै मान्छेलाई चाहिँ तिमीले चाहिँ बिहे गरेर दिन्छौ त, यदि दिइहालेको खण्डमा तिमी जस्तै पऱ्यो भने तिम्रो छोरी झगडा गर्दाखेरि तेरो बाउ कुन सा चाहिँ राम्रो हो भनेर भनेको खण्डमा चाहिँ तिमीलाई कस्तो लाग्छ भन्ने क्वेसन गर्नुभयो क्या उहाँले मलाई। त्यो दिन चाहिँ मलाई चाहिँ बल्ल आकाश खसेको जस्तो भयो क्या, ओहो मेरो त यस्तो जिम्मेवारी पनि छ त होइन। त्योभन्दा अगाडिसम्म
भनेको तपाईँ विवाहित भइसके पछाडिको कुरा हो।
म विवाहित भइसके पछाडिको कुरा हो यो। मेरो छोरी 11 वर्षको भए, म ड्रग्स फ्री भएको 6 वर्षको भयो भने पछाडि मेरो छोरी 4-5 वर्षको थिए। त्यो बेलामा चाहिँ अनि उहाँले भनेको त्यो कुराले चाहिँ मलाई अब चाहिँ म यो बाटो फर्किनुहुन्न भन्ने किसिमको चाहिँ भाव आएको हो। त्यस पछाडि एउटा कुराले क्लिक गर्यो, त्यस पछाडि त त्यससँग जोडिएर धेरै कुराहरू आयो नि त। मेरो आमा बुवाको मेहनत आयो, त्यस पछाडि आएर मेरो दिदीबहिनीको माया आयो, साथीभाइहरूको भरोसा आयो, जसले उपचार दिइरहेको थियो उनीहरूले दिइरहेको सहयोगी हातहरूको कुराहरू आयो होइन। यो समाजमा फेरि पुनर्स्थापित भएर बाँचेर चाहिँ फेरि अनि जुन कुराले गर्दाखेरि बाबुआमाले जुन दुःखले चाहिँ आफ्नो नाम बनाइरहेको कुराहरू थियो, जुन चाहिँ मेरो कारणले चाहिँ भत्किरहेको थियो भने त्यसलाई फेरि जोडेर चाहिँ उनीहरूले आफैले कमाएको नाम त जोडिदिनु पऱ्यो नि त। मैले कमाएर त उनीहरूलाई नाम दिन नसकेको थियो होला, तर उनीहरूले कहीँ बिगारेको चिजलाई त सध्य गराउनु पर्छ भन्ने किसिमको भावना आएको त्यसमा।
तपाईँको बिन्दु चाहिँ के थियो? तपाईँ सही मार्गमा आउनुको बिन्दु के थियो?
त्यही हो है। अब एउटा न एउटा चाहिँ त्यो मोटिभेसन चाहिँ हुँदो रहेछ कि मलाई चाहिँ दुईवटा कुरा चाहिँ मैले चाहिँ त्यो कुरा चाहिँ मैले लाइफमा पनि मलाई के अरे बिर्सिन्न होला कि जुन कुरा चाहिँ मेरो चाहिँ प्रेरणाको स्रोत बने कि नसा छोड्नको लागि के है। अनि त्यस्तै उपचारको क्रममा थिएँ, अनि त्यसपछि काउन्सिलरले बोलाउनु भयो होइन, त्यसपछि त्यो भन्नुभयो कि यसरी नै, अनि दाइ अब त आमा बुढी हुनुभयो क्या अरे होइन, अब त्यो जिउँदै आमालाई कतिचोटि मार्नुहुन्छ होइन, बरु जानु अब बरु मारिदिनु होइन, तपाईँलाई बरु फ्रिडम हुन्छ होइन, तपाईँ जेसुकै गरेर हिँड्नु होइन।
भनेर भन्नुभयो कि मेरो काउन्सिलरले कि। त्यो कुराले मलाई यति हर्ट टचिङ भयो कि त्यो कुरा मैले एकदम के त्यो लाइफ टाइमसम्म चाहिँ त्यो मेरो कानमा चाहिँ गुन्जिरहन्छ कि मैले हजारौँ लाखौँवटा शब्द सुने होला, तर त्यो शब्द चाहिँ मेरो लागि एकदम मेमोरेबल हो कि, टर्निङ पोइन्ट हो कि त्यो मेरो लागि चाहिँ कि। अनि मैले भने नि त मेरो लागि दुईटा चाहिँ यस्तो यो प्रमुख छ कि। अनि काउन्सिलरले फेरि अनि मेरो अर्को चाहिँ एकदम मिल्ने एकदम काउन्सिलरले के भन्नुभयो भन्दाखेरि, तिमीलाई अझै पनि क्युरिसिटी छ, तिमीलाई अझै पनि खान मन लाग्छ भनेर सोध्नु भयो कि मलाई कि होइन। म त्यहाँ अब के भनौँ कि ममा रिजर्भेसन छ कि फेरि म यहाँ भोलिको दिनमा यहाँबाट गइसकेपछि चाहिँ म चाहिँ एकचोटि चाहिँ है फेरि पनि खान्छु भन्ने त्यो रिजर्भेसन के मनमा कि होइन। त्यही रिजर्भेसनले चाहिँ मलाई चाहिँ एकदम गाह्रो बनाइरहेको छ कि फेरि। मैले चाहिँ त्यस केही उत्तर खोजिरहेको थिएँ कि मेरो काउन्सिलरले मलाई सोध्नुभयो, तिमीलाई एकचोटि खाएपछि पुग्छ, ल मेरो केही समय मेरो जाला है, पैसा मेरो अलिकति जाला, तिमीले मलाई चाहिँ बाचा दिन सक्छौ कि तिमीले लाइफ टाइमभरि छोड्न सक्छौ भनेर मलाई त्यो भनेर भन्नुभयो कि। मसँग नो वर्ड्स के, त्यसको उत्तर मसँग आज पनि छैन कि त्यस्तो के होइन। यो दुईटा कुरा चाहिँ मैले यस्तो छ कि यो चाहिँ है मेरो लाइफको चाहिँ टर्निङ पोइन्टमा चाहिँ यो चाहिँ आउँछ कि मेरो सुधारको के
भनेको मनले कहीँ कतै म लास्टचोटि भए पनि त्यो लास्टचोटि म प्रयोग गर्छु र त्यसपछि चाहिँ छोड्छु भनेर यदि मनले भनिरहेको छ भने त्यो छोड्ने बाटो चाहिँ होइन।
होइन, पक्कै होइन।
होइन।
त्यो त फेरि पुनः तपाईँलाई चाहिँ त्यही नर्कतिर धकेल्ने बाटो हो क्या। जस्तो त्यो हामीले त्यो बाटो छोडेर आइसक्यौँ कि, त्यो हामीले नहिँड्ने भनेर चाहिँ छोडेर आएको बाटो हो क्या। त्यो बाटोबाट भविष्य छैन। मैले अघि नै तपाईँलाई भने जस्तो
नहिँड्ने भने पछाडि the end.
The end, दुर्व्यसनीको अन्त्य भनेकै त्यो दिनबाट नखाने। हाम्रो एकजना सर हुनुहुन्छ, उहाँले भन्नु,
अनि त्यो नखाँदै गर्दा जस्तै शारीरिक रूपमा तपाईँको दुर्बलताहरू हुने अथवा चाहिँ कष्ट हुने त्यो हुन्छ कि हुँदैन? तपाईँहरू त अब त्यहाँबाट निस्केको मान्छे, जस्तै जसले छोड्न चाहिरहेको छ र पनि शरीरले दिएन सकिएन भनिरहेको छ नि ती व्यक्तित्वहरूलाई।
तपाईँहरूले एकदम त्यो के भन्छ यसलाई क्वेसन एकदम सान्दर्भिक क्वेसन सोध्नुभयो। धेरै मान्छेलाई चाहिँ यो कुराहरू कन्फ्युज हुन्छ क्या। ट्रिटमेन्टको दौरानमा चाहिँ जस्तो हामीले भोगेको या हामीले दिइरहेको कुराहरू पनि त्यही नै हो। सुरुको अवस्थामा छोड्ने बित्तिकै चाहिँ मान्छेलाई चाहिँ एकदमै धेरै क्रोनिक स्टेजको ड्रग युजर छ या अल्कोहोलिक छ भने चाहिँ उनीहरूलाई चाहिँ विड्रल सिम्टम्सहरू आउँछ। विड्रल सिम्टम्स भनेको विकनेस हुनु, चक्कर लाग्नु, मुर्छा पर्नु, होइन। किन भन्दाखेरि त्यसको पनि रिजन चाहिँ के छ भन्दाखेरि हाम्रो शरीरको भाइटामिन्सहरू सबै चाहिँ नष्ट गरेर हुन्छ कि हामीले प्रयोग गरिरहेको ड्रग्सले। तपाईँको चेतनालाई पनि भङ्ग गरिरहेको हुन्छ, डिस्टर्ब गरिरहेको हुन्छ। अनि त्यो कुराहरू चाहिँ तपाईँको शरीरमा चाहिँ रगतमा घोलिसकेको चिज चाहिँ तपाईँको रगतबाट बाहिर हुने बित्तिकै त तपाईँको केमिकल ब्यालेन्स बिग्रियो नि त, होइन। जसले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ हल्का पागलपन जस्तो, हेलुसिनेसन हुनु, एक्लै बोल्नु, बरबराउनु, यस्ता कुराहरू चाहिँ हुनसक्छ। फिजिकली त अब अभियसली लामो समय ड्रग्स खाइरहेको मान्छे खानेकुराहरूकोदेखि लिएर फिजिकल एक्सर्साइजदेखि लिएर हरेक कुराहरूबाट वञ्चितै भएको हुन्छ यो समयमा, जसले गर्दाखेरि चाहिँ उनीहरू फिजिकल्ली विक हुनु, मेन्टली विक हुनु भनेको सामान्य कुराहरू हो। त्यसबाहेकका पनि विड्रल सिम्टम्सहरू आएको खण्डमा चाहिँ हामी चाहिँ उपचारको क्रममा चाहिँ त्यसलाई चाहिँ कसरी मेटाउन सकिन्छ। अब कसैलाई चाहिँ औषधि दिने कुराहरू हुन्छ, मल्टिभिटामिन्सहरू दिने कुराहरू हुन्छ। अनि त्यस पछाडि आएर एल्कोहोलिकहरूलाई चाहिँ अब त्यो ब्लड सर्कुलेसनलाई चाहिँ सहज बनाउने औषधिहरू हुन्छ, त्यो खुलाउने। अनि हामीले चाहिँ अवस्था हेरेर एक हप्तादेखि 15 दिनसम्म चाहिँ उहाँहरूलाई चाहिँ विड्रल फेजमा राख्छौँ, जहाँ चाहिँ उहाँहरूको पछाडि चाहिँ एकजना चाहिँ सुसारे बस्नुहुन्छ। उहाँको खाने पिउने, कपडा धुने, कपडा फेरिदिने, नुहाइदिनेदेखि लिएर एभ्रिथिङ चाहिँ उहाँले हेर्नुहुन्छ। बडी डबल्स भनौँ न, तपाईँलाई इच्छा लागेको कुरा अर्कोले गरिदिन्छ क्या।
अनि सँगसँगै अर्को पनि भनिन्छ नि, त्यो फेजमा स्टार्टिङ फेजमा चाहिँ नि त्यसलाई कम गर्दै लाने, थोरै थोरै भए पनि युज चाहिँ गराउने, यो भनाइ चाहिँ कहाँसम्मको सान्दर्भिक हो र सही हो?
यो चाहिँ एकदम गलत भनाइ हो। खासमा धेरैजना मान्छेले सोध्ने प्रश्न पनि यही हो, रियाबमा त थोरै थोरै गरेर मात्रा कम गराउँछ अरे भन्थ्यो नि हामीलाई, होइन? त्यो हुँदैन। रियाबको गेटबाट छिर्ने बित्तिकै तपाईँको ड्रग्स बन्द भयो क्या, त्यो दिनबाट नयाँ जीवन सुरु भयो क्या तपाईँको।
नयाँ जीवन सुरु भयो।
रियाब छिरे पछाडि तपाईँले खाइरहेको कुनै पनि केमिकल्सहरू चाहिँ तपाईँले त्यहाँभित्र पाउनुहुन्न। तपाईँ बिरामी भएको खण्डमा तपाईँले औषधि पाउनुहुन्छ, होइन? तपाईँले स्याहार सुसार पाउनुहुन्छ। तपाईँलाई कन्फ्युजन भएको कुराहरू चाहिँ तपाईँले चाहिँ काउन्सिलर मार्फत तपाईँले त्यसलाई प्रकाश पार्ने वातावरण पाउनुहुन्छ, तर यो ड्रग्सको नाम चाहिँ त्यहाँभित्र पाउनुहुन्न।
अब पछिल्लो समय सायद झापाको एउटा रिहाब सेन्टरको घटना थियो, रिह्याब सेन्टर झन् लागु पदार्थ दुर्व्यसनको अखडा बन्दै भनेर एउटा समाचार चाहिँ पब्लिक भएको थियो। रिहेबिलिटेसन सेन्टर नै झन् उल्टो लागु पदार्थ सेवनको अखडा बन्यो भनेर। यो किसिमका समाचारहरू बाहिरिनुको पछाडिको कारण चाहिँ के हो? त्यहाँ त्यो प्रयोग भएरै हो या ती व्यक्तित्वहरूले चाहिँ नि गलत प्रयोग गरेर हो, के हुन सक्छ सम्भाव्यता?
यस्तो हो, अब यो कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ है, अब
लालच छ क्या,
लालच भन्दा पनि हस्पिटलमा मान्छे मऱ्यो भनेर अब हस्पिटलै नजाने,
मोटरसाइकल चढेर एक्सिडेन्ट भएर मान्छे मर्ने, अपाङ्ग हुन्छ।
मोटरसाइकलै नचढिदिने,
अनि अर्को कुरा चाहिँ यसमा चाहिँ के को प्रभाव हुनसक्छ भने सीमित व्यक्तिहरू जसले चाहिँ सञ्चालनमा ल्याइरहेका छन् नि संस्थाहरू, उनीहरूले चाहिँ छोटो समयमै धेरै अगाडि बढ्ने किसिमको चाहिँ एउटा सोच राख्नु, के भन्छ त्यसलाई,
धेरै
स्वार्थ राख्नु,
स्वार्थपूर्ण भावना राख्नु या व्यक्तिगत स्वार्थ राख्नु,
व्यक्तिगत स्वार्थ राखेर साँच्चै नै त्यो किसिमको व्यवसाय त्यहाँभित्र फेरि सञ्चालन गरिदिनु।
त्यो गरेको नहुन सक्छ भन्न चाहिँ म भन्दिनँ होइन, किनभने व्यक्ति हो नि त, सबै मान्छेको सोच एउटै हुन्छ भन्ने त कहीँ पनि लेखेको छैन नि त। अब स्कुलमा अब एउटै क्लासमा पढाएको बच्चा कसै चाहिँ 90% आउँछ, कसै चाहिँ अनि फेल भइरहेको हुन्छ, टिचरलाई दोष दिएर त भएन नि त त्यो कुरालाई। त्यस्तै हो त्यो कुरा चाहिँ। अब लोभ लागेर अब यो चिजहरू भनेको चाहिँ ब्यान्ड चिज हो नि त, सरकारले प्रतिबन्ध लगाएको चिज हो, जुन चाहिँ तपाईँले यो बजारमा ल्याएर अलिकति केही बेच्नुभयो भने त्यो धेरै पैसा हुन्छ क्या, त्यो पैसाप्रति चाहिँ पावरलेस भएको अवस्था पनि हुनसक्छ त्यो कुराहरू चाहिँ।
यस्तो हो कि। अनि यो तपाईँले भनेको कुरामा चाहिँ के हो भन्दाखेरि चाहिँ होला एक दुईवटा रिहेबिलिटेसन सेन्टरहरूमा त्यस्तो कामहरू भयो होला होइन, तर कस्तो छ भन्दाखेरि चाहिँ यो नेगेटिभिटीहरूको कुराहरूमा चाहिँ धेरै आकर्षण बढ्यो कि है।
त्यो पनि हो,
जस्तै तपाईँले त्यो एउटा सेतो टी सर्ट लगाउनु भएको छ, त्यो सेतो टी सर्टमा सानो एउटा मसीको दाग कतै त्यो देखियो भने मान्छेले पोइन्ट आउट त्यहीँ गरेर हुन्छ क्या,
हजुर हजुर हजुर, हो,
हाइलाइट।
हाइलाइट त्यसैलाई गरेर हुन्छ। त्यहाँनिर त्यो तपाईँको दाग देखियो नि, तपाईँको पुरै सेतोलाई चाहिँ नि मान्छेले हेर्दैन। यो हाम्रो समाजको रित नै त्यस्तै भइदिएर पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
भन्नु खोजेको रिहेबिलिटेसन सेन्टरमा अथवा पुनर्स्थापना केन्द्रमा जुन रूपमा भन्ने गरिन्छ कम कम डोजमा चाहिँ नि त्यसरी ड्रग्सहरू दिइन्छ भन्ने जुन भाष्य छ, यो भाष्य चाहिँ गलत।
गलत।
यसलाई चाहिँ कसरी बुझ्नु पनि
जस्तै रिहेबिलिटेसन सेन्टरमा चाहिँ नि ती ड्रग्सका चिजहरू अथवा लागु पदार्थ दुर्व्यसनीका जुन चिजहरू छ त्यो प्रयोग गर्ने सरकारले त्यो किसिमको अनुमति दिया हुन्छ, छुट्टै हुँदैन भनेपछि त्यहाँ
हुँदैन, हुँदैन। एउटा अर्कै किसिमको कार्यक्रम छ, त्यो चाहिँ कस्तो भन्दाखेरि एकदमै धेरै क्रोनिक स्टेजको ड्रग युजरहरूलाई चाहिँ मेथाडोन भन्ने एउटा अर्को ड्रग हुन्छ कि, ड्रग युजरहरूलाई खुलाउने ड्रग, जसले चाहिँ ड्रगको चाहिँ त्यो तलतललाई चाहिँ मेटाएर चाहिँ उसलाई चाहिँ यो
भनेको एक प्रकारको औषधि।
लाइफ थ्रेटनिङ ड्रग्सहरू जुन चाहिँ हामीले युज गरेर हुन्छ नि त्यसलाई चाहिँ कम गर्न सक्छ भनेर चाहिँ सरकारले नै कार्यक्रम लिएर आएको छ। त्यसमा त तपाईँहरू मेम्बर हुनु पऱ्यो। अनि सरकारी निकायले चाहिँ गृह मन्त्रालयबाट चाहिँ एउटा सीमित संस्थाहरू तोकिया हुन्छ, तिनीहरू रिहेबिलिटेसन सेन्टर होइनन्, तिनीहरूलाई रिहेबिलिटेसन सेन्टर भनिँदैन, डिआइसी भन्छ या अर्को के भन्छ त्यो समथिङ के अब मेथ सेन्टर या के भनेर चाहिँ नाम राखेको हुन्छ, त्यसलाई मैले एक्ज्याक्ट वर्ड चाहिँ बिर्सेँ।
डिआइसी तपाईँको त्यही डिआइसी जस्तै।
त्यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो सिटिजनसिप लाने हो, तपाईँ मेम्बर हुने हो, अनि तपाईँले कति कति टाइममा कति डोज पाउनु भनेर त्यहाँनिर चाहिँ मापदण्ड लेखा हुन्छ। त्यो रिहेबिलिटेसन सेन्टर नबसिकन म ड्रग्स छोड्छु भनेर प्रयास गर्नेहरूको लागि चाहिँ एउटा अवसर हो, उनीहरूले दिने कार्यक्रम चाहिँ त्यो हुनसक्छ। तर एउटा गृह मन्त्रालय अन्तर्गत अनुमति लिएर सञ्चालन गरिरहेका जति पनि संस्थाहरू हुन्छ नि, पुनर्स्थापना केन्द्रहरू, त्यो हाताभित्र चाहिँ ड्रग्सको प्रयोग चाहिँ हुँदैन, हुनु पनि हुँदैन, कानुनमा त्यो कुरै छैन।
तपाईँ एक दशकभन्दा लामो समय एउटा एडिक्सनमा फसिसकेको व्यक्ति पनि परिवर्तित भएर अरूलाई पनि परिवर्तन गर्छु भनेर तपाईँ यहाँसम्म हुनुहुन्छ, यदि कोही व्यक्तिहरू गोप्य रूपमा भनौँ न तपाईँहरूसँग भेट्न चाहन्छ, जसले अहिलेसम्म एडिक्सनमा फसेको कुरा आफ्नो परिवारलाई थाहा दिएको छैन, समाजमा सकेसम्म उसले लुकाउने प्रयास गरेको छ, यो थाहा नहुने भन्ने एउटा उसको मानसिक रूपमा चाहिँ नि मात्रै हुनसक्छ, भ्रम हुनसक्छ, थाहा भइसकेको पनि हुनसक्छ, यद्यपि उसले थाहा दिएको छैन र तपाईँलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न खोज्छ र ऊ सही बाटोमा जान चाहन्छ भने उनीहरूलाई के भन्न चाहनुहुन्छ? कसरी तपाईँहरूलाई सम्पर्क गर्ने र कसरी ऊ सही बाटोमा जाने?
हामी चाहिँ आफू सुध्रिसके पछाडि हामीसँग संस्थामै आएर जोडिएर चाहिँ फेरि पुनर्स्थापनाको बाटो हिँड्नुपर्छ भनेर मात्रै चाहिँ रट लगाएर चाहिँ बस्दैनौँ हामी। कोही व्यक्ति चाहिँ मलाई चाहिँ यो चिजले गाह्रो भयो, मलाई यसबाट उम्किनु छ है भनेर आउँछ भने हाम्रो सर्कलमा आऊ, सुरुमा हामीले सिकाउने नै एभोइड ब्याड सर्कल भनेर हो क्या। तिम्रो जुन पहिला किसिमको सर्कल छ जसमा गएर चाहिँ तिमीलाई चाहिँ खानको लागि प्रेरणा मिल्छ भने तिमी हाम्रो सर्कलमा आऊ नि त। तिमी हामी खोज्दै आएको छौ भने तिमीलाई मद्दत हामीले कसरी गर्नुपर्छ त्यो हामी गर्छौँ। पहिला तिमी आऊ न त। सरेन्डर टु विन भन्छ क्या हाम्रो भाषामा। तिमी पहिला सरेन्डर त गर न। तिमी आएर मलाई योले गाह्रो भयो, मलाई यसबाट निकालिदिनु भनेर तिम्रो आफ्नो समस्या लिएर चाहिँ एक्सेप्टेन्स भन्ने चिज हुन्छ नि, त्यो चिज गरेर तिमीले आफूले आफूलाई हामीसँग सरेन्डर गर त। हामीले त्यो मेरो सर्कलमा धेरैवटा उदाहरणहरू छ। हामी सुध्रिसके पछाडि चाहिँ म पनि अब छोड्छु होइन, सुध्रिन्छु भन्ने मान्छेहरूलाई चाहिँ आफ्नै सर्कलमा लिएर हिँडेर चाहिँ ट्रिटमेन्टमा नबसिकन सुध्रेको उदाहरणहरू पनि छ प्रशस्तै। इच्छा शक्ति आफ्नो यहाँ आत्मामा हुनु पऱ्यो।
कसरी सम्पर्क गर्ने तपाईँहरू?
अब पहिला त सुरुमा त संस्थामा आएर चाहिँ विलिङनेस भन्छौँ नि हामी, इच्छा शक्ति जगाउनुहोस् पहिला होइन। त्यस पछाडि हामी त ठेगाना छ नि त हाम्रो, सस्तै ठेगाना छ, कावासोती 9, के भन्छ हाम्रो टोललाई,
कहाँ?
प्रगति टोल
प्रगति टोल, निर्णय लागु औषध तथा मादक पदार्थ उपचार केन्द्र भनेर हामी त्यहीँ छौँ। त्यहाँ आएर तपाईँहरू आवासीय सेवा लिनुपर्छ भन्ने पनि छैन, तपाईँहरू त्यहाँ हामीलाई भेट्न आउनुभए पनि हुन्छ फ्री टाइममा। You are always welcome. खालि इच्छा शक्ति हुनु पऱ्यो म ड्रग्स छोड्छु भनेर। हाम्रो ढोका 24 घन्टा खुला छ। तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो जतिखेर पनि परेको हुनसक्छ, जतिखेर छोड्छु भन्ने किसिमको विचार आएको हुन्छ, त्यो बेलामा तपाईँहरूको लागि हाम्रो ढोका 24 घन्टा खुला छ।
24 घन्टा खुल्ला हो।
हामी कुमार भाइ नभए म 24 घन्टा हामी त्यहीँ हुन्छौँ, एकजना हामी त्यहीँ हुन्छौँ। हामी दुईजनाको नाम लिएर आउनुभयो भने तपाईँहरू अलवेज welcome. तर अरू मेम्बर भएको खण्डमा पनि हामी चाहिँ सरहरूलाई भेट्न आएको भनेर आउनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो, तर सेवन गरेर आउनु चाहिँ भएन, फेरि ठुसठुसै गनाएर आउनु चाहिँ भएन फेरि।
हाम्रो मेम्बरहरू नि हुनुहुन्छ, अरू मेम्बरहरू नि हुनुहुन्छ।
इच्छा शक्ति भएको मान्छेले त त्यही किसिमको त्यो बदलिन्छ,
म बदलिन्छु, म चेन्ज हुन्छु भन्ने, तर फेरि गनाएर जानु चाहिँ
गनाएर जानु भएन या लट्ठेर झुलेर जानु भएन, त्यहाँ
त्यो बोलीमा सीमित हुन भएन के त्यो कुराहरू व्यवहारमा चाहिँ।
मनबाट आएको हुनु।
एक्सनले देखाउनु पऱ्यो नि त हामीलाई त।
त्यसपछि गर्नुपर्ने हेल्पिङ ह्यान्डहरू हामी छौँ नि।
ल है, ल यो सुध्रिन्छु भनेर आएको छ है, अब यसलाई चाहिँ हामीले हात दिनुपर्छ, सहयोग हात दिनुपर्छ है भन्ने चाहिँ हामीलाई पनि त लाग्नु पऱ्यो नि त।
त्यसपछि
त्यस्तो भएको खण्डमा चाहिँ हामीले हात दिन्छौँ।
हिजोको दिनमा होइन दाइ, हिजोको दिनमा हामीलाई पनि कसैले त्यसरी हात नदिएको भए
जस्तो मलाई अहिलेको संस्थाको अध्यक्षले हात दियो होइन, अहिलेको संस्थाको अध्यक्षले 7 वर्ष अगाडि यो संस्था स्थापना हुँदाखेरि हामीलाई हात दियो, हामी सुध्र्यौँ। म गए पछाडि उसलाई हात दियो, ऊ सुध्रियो, उसले अरूलाई हात दिइरहेछ, अरू पनि सुध्रिरहेछ, ऊभन्दा पछाडि हो भने हामीले किन नदिने त नि? किनभने हामीले त बुझेका छौँ नि त, हिजोको दिनको नर्क र आजको दिनको स्वर्गको फरक त हामीलाई थाहा छ नि त।
त्यो घर परिवारको पीडा के दाइ है, त्यो घर परिवारले कुन पीडा पाउँछ, कुन कस्तो खालको त्यो अनुभव हुन्छ कि त्यो घर परिवारलाई के, त्यो एउटा कुलतमा छोरो फसेर हिँड्दै गर्दाखेरि त्यो छोरोलाई त मतलब त हुँदैन केही कुराको नि, उसलाई त मतलब छ त आफ्नो त्यो नसासँग मात्रै मतलब छ कि कहाँबाट खाने कसरी खाने भन्नेतिर मात्रै छ उसको ध्यान भनेको।
नर्कमा 60 वर्षको बाउको हेरेर आँखामा आँसु देखायो कि मैले, म नसुध्रिँदासम्म के कति गाह्रो हुन्छ नि। एउटा छोरा भएर चाहिँ 60 वर्षमा चाहिँ बाबाआमालाई सुख दिनुपर्ने हो नि त। आज 36 वर्ष भयो, 30 वर्षसम्म त रुवाएकै हो नि त मैले पनि, होइन त। अनि त्यो कुराहरू चाहिँ उनीहरूको बाबाआमा हामी पनि अझै पनि काउन्सिलिङको लागि जाँदा या उनीहरूको फ्यामिली भिजिट आउँदाखेरि उनीहरू हामीसँग रोइरहेको हुन्छ क्या, अनि हामीलाई चाहिँ त्यो कुराले पनि चार्ज दिइरहेको हुन्छ क्या। पीडा त यो त हामीले दिएको पीडा त हो नि सेम, होइन र? त्यसले रिफ्लेक्ट गरेर पनि हामी चाहिँ सुध्रिरहेको हो क्या। खासमा चाहिँ हामी चाहिँ एकदम नजिकबाट चाहिँ दुर्व्यसनीले दिएको पीडाहरू चाहिँ अहिले सुध्रिसके पछाडि चाहिँ झन् नजिकबाट हेरिरहेछौँ कि उनीहरूको परिवारको भोगाइ सुन्छौँ, यतापट्टि जुन चाहिँ आफू भोगिरहेको छ दुर्व्यसनी उसको भोगाइ पनि सुनिरहेको हुन्छौँ। त्यसैले गर्दाखेरि पनि हामीलाई अब चाहिँ हुन्न है यो बाटो रोज्न, अब चाहिँ बिग्रिनु हुन्न है भन्ने चाहिँ हामीलाई चाहिँ आउँछ कि। हाम्रो ऊर्जा नै त्यही हो कि खासमा चाहिँ सुध्रिने मेन चाहिँ, होइन त।
हो दाइ,
हुन्छ, हामी कार्यक्रमको निकै नै उत्तरार्धतर्फ छौँ। गफिन, तपाईँहरूका यी कुराहरू सुन्न र थोरै भए पनि यो लागु औषध प्रयोगकर्ताहरूको लागि मोटिभेसन दिनको लागि अझै धेरै गफ गर्न मन थियो, यद्यपि समयले नेटो काट्न आँटिसकेको छ। हामी फेरि फेरि यस्ता बसाइहरू बस्छौँ, यस्ता यी सम्बन्धी अझै बृहत रूपमा छलफल कुराकानी गरौँला। जाँदा जाँदै अन्त्यमा
मैले चाहिँ मेरो जीवनको चाहिँ एकदम स्वर्ण युग नै भनौँ न, एउटा युगको परिवर्तन हुन्छ 10 वर्षमा होइन, एउटा जेनेरेसन नै चेन्ज हुने टाइम हो नि त त्यो। त्यो खेर फालेको टाइम छ, त्यो खेर फालेको समयमा चाहिँ मैले मेहनत चाहिँ खालि ड्रग्स खानको लागि, ड्रग्सकै लागि मात्रै गरे हो।
भने अब आएको बाँकी रहेको समय जुन 13 वर्ष छ नि, त्यो 13 वर्ष चाहिँ म सुध्रेर चाहिँ आफ्नो लागि मेहनत गर्छु क्या, राम्रो काममा चाहिँ खर्चिन्छु क्या, अनि हेर्छु कि सही रिजल्ट होला नहोला। मेरो मोटिभेसन चाहिँ त्यही नै हो अब सुध्रिनको लागि। र जो अहिले स्टिल सफरिङमा हुनुहुन्छ नि बाहिर, जसले खाइराख्नु भएको छ, जसलाई चाहिँ त्यो एउटा परिवारलाई, एउटा समाजलाई, आफ्नो साथीभाइलाई, सर्कललाई चाहिँ भ्रममा राखिराख्नु भएको छ नि, म खाएको छैन, म चोखो छु, पानीमाथिको बानो बन्ने हुन्छ नि, लुकेर खाने अनि अगाडि चाहिँ पब्लिकमा चाहिँ म चाहिँ एकदम गुड बोयवाला चाहिँ छ नि, उनीहरूलाई चाहिँ त्यो भ्रमबाट प्लिज हट्नुहोस्। किनभने एउटा टाइम, निश्चित टाइम आउँछ जहाँनिर चाहिँ तपाईँहरू चाहिँ ड्रग्सको अगाडि पावरलेस हुनैपर्छ। अनि त्यहाँनिर चाहिँ तपाईँको धेरै चिज भत्ताभुङ्ग भएको हुन्छ,
एक दिन ड्रग्सले अनिवार्य जित्छ जित्छ।
जित्छ जित्छ, त्यहाँनिर चाहिँ तपाईँ चाहिँ उठ्ने ठाउँ पाउनुहुन्न, तपाईँले घोडा टेक्नै पर्छ। त्यो हुनुभन्दा अगाडि नै त्यसबाट बाहिर निस्किने प्रयास गर्नुहोस्। गाह्रो हुन्छ, हामी 24 घन्टा एभाइलेबल छौँ। कसरी आउनुपर्छ, कहाँ आउनुपर्छ, हामी आउनु पऱ्यो हामी आउँछौँ, तपाईँहरू आउनु पऱ्यो तपाईँहरूको लागि हाम्रो संस्थाको गेट 24 घन्टा खुला छ।
कुमार सर, के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब के भन्नु भन्दाखेरि चाहिँ होइन, जिन्दगी जिउनु धेरै छ, मर्नु कहिले हो कसैलाई थाहा छैन कि होइन। मैले त यहाँदेखि के भन्छु, अनुरोध गर्छु भन्दाखेरि जति पनि अझै पनि सेवन गरेर हिँड्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले चाहिँ आजकै दिनबाट अहिलेबाट चाहिँ त्यो नसाको दलदलबाट चाहिँ आफूलाई चाहिँ मुक्त बनाउन चाहिँ कोसिस गर्नुहोस् है। हामी छौँ यो ठाउँमा तपाईँहरूको लागि है, हामीले भनिसक्यौँ हामी तपाईँहरूको लागि तत्पर छौँ 24 घन्टा है। अब धेरै कुराहरू चाहिँ गुमाइन्छ है। नसा र हाम्रो बिचको लडाइँ भनेको यस्तो लडाइँ हो कि जहाँ चाहिँ हामीले चाहिँ नसाको अगाडि घोडा टेके मात्रै हामीले चाहिँ त्यो अवस्थामा चाहिँ हामीले जितिन्छ कि। विश्वको महान युद्ध, कस्तो कस्तो युद्धहरू हामीले चाहिँ घोडा टेक्यौँ भने हार्छौँ भने नसा र हाम्रो बिचको लडाइँ चाहिँ यस्तो लडाइँ हो कि जहाँनिर चाहिँ हामीले घोडा टेक्यौँ भने चाहिँ surrender to win के।
Surrender to win,
हामीले घोडा टेक्यौँ भने बल्ल ए नसा म तसँग हारे अब तैँले जितिस् भने चाहिँ त्यो लडाइँ चाहिँ हामीले जितिन्छ कि है। त्यही हो, अघि दाइले भने जस्तो अन्तिममा घोडा टेक्ने अवस्था आउँछ आउँछ नसा सेवन गरिसकेपछि त्यो पछि गर्नुभन्दा र अगाडि नै गर्नु भनेको त्यो भनेको चाहिँ एकदम चाहिँ वाइज डिसिजन।
wise decision हो।
आफ्नो जिन्दगीका स्वर्णिम पलहरू सेभ गरौँ।
सेभ गरौँ, एकदम टोटल्ली सेभ गरौँ।
सुरुवाती चरणमै हामीले चाहिँ त्यो अवस्थालाई ब्रेक लाउन सक्यो भने त, मैले सुरुवातको चरणमा ब्रेक लाउन सके भए त त्यो 13 वर्ष त मेरो वेस्ट हुन्थेन नि त। त्यो 13 वर्ष त मेरो खेर गयो नि त। त्यो समय मैले फिर्ता पाउँदिनँ क्या। त्यसलाई खालि मैले रिकभर गर्ने मात्र हो सकेको जति, होइन त। मैले त्यसैले चाहिँ त्यही आग्रह गर्छु सबैजनालाई।
त्यही हो अब भन्ने नै, अब turn your wounds into your wisdom होइन। सबै कुराहरू सम्भव छ, असम्भव भन्ने केही छैन होइन। अब हामी त अब हामीले त सक्यौँ भने चाहिँ नसक्ने त कुरै हुँदैन नि त होइन र।
हाम्रो सञ्चालकहरू पनि हुनुहुन्छ, सञ्चालक हामीहरू सँगै खाइन्थ्यो पहिला, उहाँहरू पहिला सुध्रिनु भयो, त्यसपछि हामी सुध्र्यौँ होइन, त्यस पछाडि हामी पछाडि अरू पनि भाइहरू सुध्रिएको छन्, धेरैजना सुध्रिनु भएको छ। 1000जना जतिभन्दा बढीलाई चाहिँ हामीले चाहिँ आवश्यक उपचार दियौँ, त्यसमध्येमा 30% जति चाहिँ हाम्रो सक्सेस रेट छ। त्यो भने 1000जनामा हामीले कोसिस गर्दा 300जना व्यक्ति त हामीले सुधार्न सकिएछ नि त,
300 जनालाई एउटा पुनर्जीवन दिन
सकियो,
सकिएछ।
सफल हुनुभयो।
त्यसमा पनि हामी ह्याप्पी छौँ क्या। त्यही नै हो।
हुन्छ, यो समय दिनुभयो यसको लागि विशेष आभार प्रकट गर्न चाहन्छु। निर्णय लागु*औष*ध तथा मादक पदार्थ उपचार एवं पुनर्स्थापना केन्द्र जुन कावासोतीमा रहेको छ, तपाईँ दीपक भट्टराई र कुमार पुलामी उहाँहरूलाई 24 आवर जुनसुकै बेला पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँको छरछिमेकमा त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले बाटो देखिराख्नु भएको छैन, या तपाईँकै घर परिवारमा या तपाईँ स्वयं यदि त्यो दलदलमा हुनुहुन्छ र त्यहाँबाट निकास पाउने बाटो खोज्दै हुनुहुन्छ भने दुईवटा बाटाहरू कुमार र दीपक यहाँ तपाईँहरूको माझमा तपाईँहरूको सेवाको लागि उपस्थित हुनुहुन्छ, उहाँलाई सम्झिनुहोला। यो आग्रह पनि म गर्न चाहेँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, तपाईँहरूको लागि तपाईँलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। हेरिदिनु भयो त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। प्राविधिक रूपमा साथ दिने दिनेशलाई आभार प्रकट गर्दै यो विशेष संवादबाट रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्ने र विभिन्न माध्यमबाट हेर्ने तपाईँ सम्पूर्णलाई पुनः आभार प्रकट गर्दै यतिन्जेल यो समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी पनि समय दिनुभएकोमा चाहिँ कावासोती एफएम, रेडियो कावासोती लगायत हाम्रो दिपेन्द्र सरलाई चाहिँ हाम्रो कुरा सुनिदिनु भयो, सुनिदिनु मात्रै भएन,
हाम्रो कुरा पनि राख्ने मौका दिनुभयो।
राख्न मौका दिनुभयो, सम्बन्धित ठाउँसम्म चाहिँ पुग्ने एउटा बाटो दिनुभयो।
यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु हामी।
हुन्छ, हामी फेरि भेट्छौँ यस्तै विशेष संवादमा, विशेष व्यक्तित्वसँग हामी फेरि उपस्थित हुनेछौँ। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान, रेडियो कावासोती सँगै रहनुहोला। म दिपेन्द्र रेग्मी पनि अहिलेलाई बिदा भएँ। नमस्कार।
जय होस्।